नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। नेपाल एसबीआई बैंक लिमिटेडको आज म हजुरको माझमा मोडल सेट 2 को पार्ट 1 लिएर उपस्थित भइसकेको छु ट्रेनी कस्टमर एसिस्टेन्सको। सबैभन्दा पहिला हजुरलाई सी लेभल थाहा होला, मल्टिपल चोइस क्वेसन 80 मार्कको आउँछ भने सब्जेक्टिभ क्वेसन तपाईँको 20 मार्कको आउँछ। तपाईँको जसमध्ये क्वान्टिटेटिभ एप्टिट्युडबाट तपाईँको 10 मार्कको, जेनरल अवेरनेसबाट 10 मार्कको, तपाईँको इकोनोमिक एन्ड फाइनेन्सबाट 10 मार्कको, जेनरल ब्याङ्किङबाट तपाईँको 20 मार्कको, जेनरल ब्याङ्किङबाट कति मार्कको तपाईँको 20 मार्कको, भिजुअल लोजिकबाट तपाईँको कति मार्कको 10बाट, तपाईँको लोजिकल रिजनिङबाट 10 मार्कको र तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजबाट 10 मार्कको तपाईँको आउँछ। र सब्जेक्टिभ क्वेसन तपाईँको 20 मार्कको आउँछ। डिस्क्रिप्टिभ राइटिङ तपाईँको हामीहरूलाई ट्रान्सलेट गर्नु परिरहेको छ नेपालीमा दिएको सेन्टेन्सलाई इङ्ग्लिसमा, जुन तपाईँको 5 मार्कको हुन्छ भने तपाईँको 4वटा अप्सनमध्ये एउटा कुनै गर्नु।
प्राइभेट ब्याङ्कमा जागिर पाउने सपना देखिरहनु भएको छ। अब त्यो सपना पुरा गर्न हामीसँग सम्पर्क गर्नुहोस्। We prepare you for these post: junior trainee assistant, junior assistant, trainee assistant, trainee customer assistant, junior teller, teller, management trainee। हामीबाट पाइने सेवाहरू: recorded video classes, useful PDF notes, interactive live classes. We support you until you get a job. Only at the rate Rs 2500मा सबै पोस्टको तयारी गर्नुहोस्। अनि यदि तपाईँ म्यानेजमेन्ट ट्रेनिङ समेत सबै पोस्टमा तयारी गर्न चाहनुहुन्छ भने just Rs 3000 one time fee। तुरन्तै सम्पर्क गर्नुहोला वाट्सएपमा +9779764761428। अब ब्याङ्कमा जागिर पाउनु सजिलो हुन्छ सही मार्गदर्शनको साथ। Nitan Educational Institute, your gateway to success.
रहेको छ तपाईँको ब्याङ्किङ वा इकोनोमिक वा अन्य तपाईँको च्याप्टरबाट दिन्छ, चारवटा अप्सन दिन्छ र तपाईँको एउटा गर्नुहुन्छ तपाईँको त्यो 15 मार्कको तपाईँको हुन्छ। फर्स्टमा हामीहरूको क्वान्टिटेटिभ एप्टिट्युड रहेको छ, त्यसको तपाईँको आज म यो जुन रहेको छ त्यसको सल्युसन गर्दैन, डाइरेक्ट हजुरलाई म एन्सर भनिदिन्छु, किनकि अहिले सञ्चय छैन भने यसको सल्युसन म हजुरलाई गर्दैन, तर पनि बुझाउन तपाईँले अलिकति कोसिस गर्छु। हेर्नुहोस् तपाईँको यहाँ के भनिरहेको छ, the cost price of 20 article is equal to the selling price of तपाईँको 16 article, find the profit or loss percentage भनिरहेको छ। 20वटा आर्टिकलको कस्ट प्राइस बराबर तपाईँको सेलिङ प्राइस तपाईँको रहेको छ 16वटा आर्टिकलको तपाईँको प्रोफिट भएको छ भने प्रोफिट, लस भएको छ भने लस पर्सेन्टेज तपाईँ सल्भ गर्नुहुन्छ भने यसको उत्तर तपाईँको कति प्रतिशत आउँछ, 25% तपाईँको आउँछ। यो भिडियोमा म्याथमेटिकमा सल्युसन गर्दैन, अलिकति बोल्न मन गइरहेको छैन बढी, त्यसैले सन्चो छैन के, नत्र भने म सबै भिडियोमा त सल्भ गरेर नै तपाईँको म्याथमेटिकको अपलोड गर्छु। प्रश्न नम्बर तपाईँको 2 तपाईँको जुन रहेको छ डाइरेक्ट होइन तपाईँको डिजिट एन्ड एजबाट तपाईँको यो रहेको छ। दिव्या तपाईँको यहाँ जुन रहेको छ 2:1 को रेसियो रहेको छ। दिव्या तपाईँको 2 गुणा रहेका छिन् दिव्यानी भन्दा 3 वर्ष तपाईँको पहिला दिव्या 3 गुणा रहेका छिन् तपाईँको दिव्यानी भन्दा भने तपाईँको अहिले दिव्या कति वर्षका छिन् तपाईँ त्यो निकाल्नु पर्दो रहेको छ। तपाईँ त्यो निकाल्नुहुन्छ भने त्यसको उत्तर कति आउँछ, त्यसको उत्तर तपाईँको 12 आउँछ। प्रश्न नम्बर तपाईँको 3 मा रहेको छ the ratio of income to expenditure of an employee तपाईँको जुन रहेको छ 5:3 रहेको छ भने त्यसले 4000 सेभ गरिरहेको छ भने त्यसको इन्कम तपाईँको कति हुन्छ, तपाईँको 5x minus 3x equal to 4000 गर्नुहुन्छ भने तपाईँको डिभाइड बाई 2 गरिदिनुहुन्छ भने 2000 आइहाल्छ। 2000लाई तपाईँ 5ले मल्टिप्लाई गर्नुहुन्छ भने 10,000 आइहाल्छ। तपाईँको जुन अप्सन केमा दिएको छ, अप्सन तपाईँको सीमा दिएको रहेको छ। प्रश्न नम्बर तपाईँको हामी रहेको छ 4मा 30% तपाईँको जुन एप्पल रहेको छ रोटेन भइसकेको छ भनेको खराब भइसकेको छ भने तपाईँको 70% के हुन्छ, बाँकी नै तपाईँको हुन्छ, 70% राम्रो तपाईँको हुन्छ। त्यसै कारण तपाईँको 400 तपाईँको 50 मध्ये 70% तपाईँ निकालिहाल्नुहुन्छ, तपाईँको त्यो इडिबल हुन्छ। तपाईँको त्यसमा तपाईँको निकाल्नुहुन्छ भने 315 तपाईँको एन्सर आउँछ। कति आउँछ तपाईँको 315 एन्सर आउँछ। प्रश्न नम्बर तपाईँको हामीहरूको जुन 5 रहेको छ the interest तपाईँको जुन रहेको छ तपाईँको प्रिन्सिपल रहेको छ एक महिना तपाईँको दिएको छ पर मन्थ भनेको तपाईँको टाइम तपाईँको 1 बाई के भइहाल्छ 12 भइहाल्छ।
इन्ट्रेस्ट तपाईँको के भइहाल्छ? 2 बाई तपाईँको हामीहरूको 100 भइहाल्छ। रेट अफ इन्ट्रेस्ट निकाल्नको लागि तपाईँको P into T into R by 100 गर्नुहुन्छ भने तपाईँको हामीहरूको 24% तपाईँको के भइहाल्छ? एन्सर यसको आइहाल्छ। प्रश्न नम्बर तपाईँको 6 जुन रहेको छ, तपाईँको एचसिएफ र एलसिएफबाट रहेको छ। दुईटा तपाईँको नम्बरको प्रोडक्ट दिएको छ, एलसिएफ एचसिएफ दिएको छ। एलसिएम तपाईँलाई निकाल्नु छ, त्यो फर्मुलामा पुट गर्नुहुन्छ र तपाईँ यो 4107लाई 37लाई डिभाइड गर्नुहुन्छ भने तपाईँको कति एन्सर आइहाल्छ? 111 एन्सर तपाईँलाई आइहाल्छ। प्रश्न नम्बर तपाईँको 7मा हेर्नुहोस्, तपाईँको एउटा स्कुल रहेको छ जसमध्ये तपाईँको 20 जना विद्यार्थी म्याथ र 10 जना तपाईँको हिस्टोरी र 7 जना दुवै विषय लिइरहेका छ भने कतिजना विद्यार्थी रहेका छन्? तपाईँ हिसाब किताब गर्नुहुन्छ भने तपाईँको उत्तर कति आइहाल्छ? उत्तर तपाईँको 23 आइहाल्छ। प्रश्न नम्बर तपाईँको हामीहरूको 8मा तपाईँको जुन रहेको छ, डेट एन्ड क्यालेन्डरबाट रहेको छ। तपाईँको महिनाको 30 तारिकको सटरडे रहेको छ भने महिनाको फर्स्ट तारिकको तपाईँको के हुन्छ? तपाईँको रिमाइन्डर 1 आउँछ। रिमाइन्डर 1मा तपाईँको सटरडेबाट माइनस गरिदिनुहुन्छ भने तपाईँको हामीहरूको के भइहाल्छ? फ्राइडे तपाईँको एन्सर आइहाल्छ। प्रश्न नम्बर तपाईँको 9 तपाईँको जुन रहेको छ, एभरेज तपाईँलाई फाइन्ड गर्नु परिरहेको छ। तपाईँको हामीहरूको फर्मुला तपाईँको first number plus last number divide by 2 गर्नुहुन्छ भने 32 भइहाल्छ। 32 बाई 2 गर्नुहुन्छ भने तपाईँको 16 आइहाल्छ, जुन तपाईँको अप्सन डीमा रहेको छ। प्रश्न नम्बर तपाईँको 10मा हेर्नुहुन्छ भने ए तपाईँको जुन रहेको छ 40% बढी क्षमतावान रहेको छ बी भन्दा र तपाईँको बीले 20 दिनमा काम कम्प्लिट गरिरहेको, B can complete the work in तपाईँको 20 दिन भनिरहेको छ। तपाईँको कति दिन यहाँ दिएको रहेको छ? बीको तपाईँको यहाँ 20 दिन दिएको रहेको छ, तर यहाँ 20 दिन नराख्नुहोस्, तपाईँको यहाँ कति दिन राख्नुहोस्? यहाँ 28 दिन राख्नुहोस्। यहाँ मिस्टेक टाइप भएको छ। 28 दिन तपाईँ 20 दिन पनि गर्नुहुन्छ भने क्यालकुलेट तपाईँको भइहाल्छ। यहाँ म 28 तपाईँको गरेर नोट बनाएको छु। 20 दिनको पनि तपाईँको एन्सर आउँछ, तर म यहाँ अहिले सल्भ गर्न मुडमा छैन, किनकि सन्चो छैन। त्यसै कारण हजुरहरूलाई कस्तो प्रकारको क्वेसन आउँछ बुझाउनको लागि म मोडल सेट तपाईँको माझमा लिएर उपस्थित भएको छु। त्यसको पनि पार्ट 1 नै रहेको छ र भोलि नै तपाईँको एक्जामिनेसन रहेको छ। सायद पार्ट 2मा बनाउन पनि सक्दैन होला, किनकि समय तपाईँको धेरै कम रहेको छ। तपाईँ निकाल्नुहुन्छ भने बीले कति दिनमा काम कम्प्लिट गरिदिन्छ? यसको एन्सर तपाईँको 20 आउँछ। कति आउँछ? यसको एन्सर तपाईँको बी अप्सन ए आउँछ। प्रश्न नम्बर तपाईँको 11मा, according to the recent government testing, what percentage of drinking water sample in Kathmandu Valley were found unsafe तपाईँको भनिरहेको छ। गभर्मेन्ट टेस्टिङको तपाईँको रिसेन्टमा तपाईँ काठमाडौँ भ्यालीको कति प्रतिशत तपाईँको वाटर अनसेफ रहेको छ? ड्रिङ्किङ वाटर तपाईँको हेर्नुहोस्, 30%, 45%, 70%, तपाईँको 95%। हजुरको सही उत्तर 70% रहेको छ। प्रश्न नम्बर तपाईँको 12मा, on what date did the magnitude तपाईँको 8.7 पछि गएर तपाईँको 8.8 गऱ्यो भने तपाईँको अन्डर सी अर्थ तपाईँको क्वेक आएको थियो नियर तपाईँको रुसिया कामचट्का तपाईँको पेनिन्सुलामा कति कुन तारिकको तपाईँको आएको थियो? तपाईँको चारवटा अप्सन दिन्छ। त्यो अप्सनमा तपाईँको अप्सन ए तपाईँको जुलाई 30 2025 तपाईँको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 13मा, which is the longest highway in Nepal? नेपालको तपाईँको लङ्गेस्ट हाइवे कुन रहेको छ? नेपालको लङ्गेस्ट हाइवे तपाईँको महेन्द्र हाइवे रहेको छ। प्रश्न नम्बर तपाईँको 14मा, which country is the newest member of SAARC? नेपालको न्युएस्ट मेम्बर तपाईँको कुन रहेको छ? यो दिएकोमा तपाईँको अफगानिस्तान तपाईँको सार्कको न्युएस्ट मेम्बर रहेको छ। पहिला 7 जना थियो, सार्क ए मतलब अफगानिस्तान एड भएपछि सार्कमा 8 सदस्य भएका रहेका छन्, 8 राष्ट्र सदस्यहरू रहेका छन्। प्रश्न नम्बर 15मा, what is the permanent secretary of BIMSTEC located? बिमस्टेकको तपाईँको जुन पर्मानेन्ट सेक्रेटरी कहाँ लोकेटेड रहेको छ? तपाईँको अप्सन दिएकोमा अप्सन सी ढाका बङ्गलादेशमा रहेको छ। प्रश्न नम्बर तपाईँको हामीको 16मा, which is the smallest country in Asia by एरियाको हिसाबले एसियामा कुन कन्ट्री तपाईँको स्मलेस्ट रहेको छ? हजुरको अप्सन ए मालदिप्स रहेको छ। प्रश्न नम्बर तपाईँको 17मा, which Asian country is landlocked? तल दिएको मध्ये कुन एसिया कन्ट्री तपाईँको ल्यान्डलक रहेको छ? तपाईँको नेपाल जुन रहेको छ त्यो ल्यान्डलक कन्ट्री रहेको छ। प्रश्न नम्बर तपाईँको 18मा, what was the name of treaty that officially end the World War First? World War फर्स्टको तपाईँको इन्ड गर्ने एउटा ट्रिटी त्यो समयमा भएको थियो भने तपाईँको त्यो कुन ट्रिटी थियो? अप्सन दिएकोमा तपाईँको अप्सन एमा रहेको छ ट्रिटी अफ भर्साई ट्रिटीले वर्ल्ड वार फर्स्ट तपाईँ के हो समाप्त पारेको थियो।
प्रश्न नम्बर तपाईँको 19मा, who was the founder of Shah dynasty in Nepal? नेपालको शाह डाइनेस्टीको तपाईँको फाउन्डर को हुन्? तपाईँको दिएको अप्सनमा तपाईँको पृथ्वीनारायण शाह जुन रहेका छन्, शाह डाइनेस्टीका के रहेका छन्? फाउन्डर रहेका छन् नेपालमा। प्रश्न नम्बर तपाईँको 20मा, which king of Nepal introduce the panchayat system? कुन तपाईँको नेपालको जुन किङ रह्यो त्यो इन्ट्रोड्युस गरेको रहेको छ पञ्चायत सिस्टम? तपाईँको दिएको अप्सन मध्ये अप्सन बी तपाईँको महेन्द्र किङ त्यो रहेको छ। त्यो नेपालमा के इन्ट्रोड्युस गरेको छ? पञ्चायत सिस्टम। प्रश्न नम्बर तपाईँको यहाँ 21मा, what is GDP? GDP भनेको तपाईँको के हो? ग्रस तपाईँको domestic product, general domestic product, gross debt product, general debt product। हजुरको अप्सन ए ग्रस डोमेस्टिक प्रोडक्ट रहेको छ। प्रश्न नम्बर 21मा, इन्फ्लेसन भनेको तपाईँको के हो? Increase in price level, decrease in price level, stable price, price control by government। तपाईँको इन्क्रिज इन प्राइस लेभल रहेको छ। प्रश्न नम्बर तपाईँको 13मा, which of the following is a direct tax? कुन तल दिएकोमा तपाईँको डाइरेक्ट रहेको छ? अरूको इन्कम ट्याक्स रहेको छ। तपाईँको त्यो के रहेको छ? डाइरेक्ट ट्याक्स नै रहेको छ। इन्कम आउन बेला नै तपाईँको के भइहाल्छ? ट्याक्स कटिहाल्छ। प्रश्न नम्बर तपाईँको 24मा, what does fiscal policy mainly involve? Fiscal पोलिसीमा mainly तपाईँको के इन्भल्भ हुन्छ? गभर्मेन्ट स्पेन्डिङ एन्ड ट्याक्सेसन तपाईँको के हुन्छ? फिस्कल पोलिसीमा मेनली तपाईँको इन्भल्भ हुन्छ। प्रश्न नम्बर तपाईँको 25मा, what is a bull market? Bull market भनेको तपाईँको के रहेको छ? बुल मार्केट भनेको अप्सन बीमा दिएको छ, मार्केट विथ राइजिङ प्राइजेस तपाईँको रहेको छ। रहन्छ छैन, त्यसै कारण हजुरलाई सबै अप्सन पढेर यहाँ भनिरहेको छैन। तपाईँको प्रश्न नम्बर यहाँ 26मा, what is the balance of payment? Balance of payment भनेको तपाईँको के रहेको छ? दिएको अप्सनमा तपाईँको अप्सन बी सही उत्तर रहेको छ, record of all transaction between a country and the world तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको 27मा, what is capital market? Capital market भनेको तपाईँको के हो? मार्केट फर गुड्स हो कि मार्केट फर लेबर हो कि market for long term fund कि तपाईँको मार्केट फर फरेन एक्सचेन्ज? हजुरको option C, market for long term fund रहेको छ। प्रश्न नम्बर तपाईँको 28मा, which of these is a capital account transaction भनिरहेको छ। कुन तपाईँको रहेको छ? तपाईँको पर्चेज अफ सेयर अब्रोड तपाईँको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 29मा, what is monetary policy? Monetary पोलिसीको तपाईँको दिएको सम्बन्ध करेक्ट डिफिनेसन कुन रहेको छ? तपाईँको option A, control of money supply by central bank रहेको छ। प्रश्न नम्बर तपाईँको 30मा, which one is a non तपाईँको भनिरहेको छ ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन कुन रहेको छ? Commercial bank, insurance company, Nepal राष्ट्र ब्याङ्क, सेन्ट्रल ब्याङ्क। हजुरको सही उत्तर इन्सुरेन्स कम्पनी रहेको छ। पार्ट 1मा म हजुरलाई यतिसम्म नै पढाउनेवाला थिएँ।